साथीहरू सम्पूर्णलाई नमस्कार। म आज सेयर मार्केटको बारेमा, यो सेयर बजार भनेको के हो र यसमा कारोबार गर्दाखेरि के कसरी गर्न सकिन्छ र यसको सुरुवाती चरण के हो भन्ने बारेमा एउटा सानो भिडियो लिएर आएको छु। कृपया मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर रेस्पोन्स गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सेयर बजार भनेको के हो? Stock market, share market, equity market, यी तिनै बजारको एउटै अर्थ हुन्छ, जहाँ तपाईले सेयर खरिद गर्न सक्नुहुन्छ या बिक्री गर्न सक्नुहुन्छ। सेयर खरिद गर्नु भनेको कम्पनीको केही प्रतिशत स्वामित्व, ओनरसिप खरिद गर्नु हो, यानि कि केही प्रतिशत उस कम्पनीको मालिक बन्नु हो। सेयर खरिद गरिसकेपछि कम्पनीमा नाफा भयो भने तपाईलाई नाफाको हिस्सेदार बन्न सक्नुहुन्छ भने यदि कम्पनीलाई घाटा भयो भने उक्त सेयर खरिद गरेको प्रतिशत अनुसार घाटा पनि सहनु पर्ने हुन्छ। उदाहरणका लागि तपाईलाई एउटा व्यापार गर्नु छ जसको लागि 1000 आवश्यक परेको छ। अब यदि तपाईसँग 1000 पैसा पर्याप्त छैन भने तपाई आफ्नो साथीलाई गएर भन्नुहुन्छ, हामी 50-50 गरेर यानि कि 500-500 लगानी गरेर एउटा व्यापार सुरु गरौँ, त्यसबाट घाटा नाफा जे जति हुन्छ त्यो पनि हामी 50-50% गरेर बाँडफाँड गरौँला भनेर हो। यही कुरा ठुलो परिणाममा सेयर बजारमा हुन्छ। फरक यति मात्र हो कि त्यहाँ तपाई कुनै साथीसँग जानुभन्दा तपाई कम्पनीसँग खरिद गर्न जानुहुन्छ। अब तपाईले यो सेयरलाई कसरी खरिद गर्ने र सेयर कारोबार कसरी गर्ने भन्ने बारे सोच्नुभएको होला। त्यसो हो भने तपाईसँग तीनवटा खाताहरू हुनुपर्छ, जसको लागि नम्बर 1 ब्याङ्क एकाउन्ट, कुनै पनि ब्याङ्कमा गएर एउटा ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसपछि डिम्याट मेरो सेयर एकाउन्ट, डिम्याट मेरो सेयर एकाउन्ट इन्भेस्टमेन्ट कम्पनीमा गएर हजुरले खोल्नुपर्ने हुन्छ। त्यसपछि ट्रेडिङ एकाउन्ट, ट्रेडिङ एकाउन्टको लागि ब्रोकर कम्पनीमा गएर हजुरले ट्रेडिङ एकाउन्ट खोल्नुपर्ने हुन्छ। यसरी तपाईले ब्याङ्क एकाउन्ट आफूसँग भएको पैसा बचत र आफूलाई आवश्यक परेको बेला निकासा गर्नको लागि खोल्नुहुन्छ भने डिम्याट र मेरो सेयर एकाउन्ट तपाईले सेयर खरिद गरिसकेपछि आफूले खरिद गरेको सेयरलाई डिजिटल फर्ममा स्टोर गर्नको लागि डिम्याट मेरो सेयर एकाउन्ट खोलिएको हुन्छ र त्यसरी डिम्याटमा आफूसँग भएको सेयर बिक्री गर्न तथा सेकेन्डरी मार्केटबाट, द्वितीय बजारबाट सेयर खरिद गर्नको लागि ट्रेडिङ एकाउन्ट ब्रोकर कम्पनीमा गएर खोल्नुपर्ने हुन्छ। अब विशेष गरी सेयर खरिद बिक्री गर्नका लागि दुईवटा बजारहरू हुन्छन्। नम्बर 1 मा प्राइमेरी मार्केट। प्राइमेरी मार्केटमा कम्पनीले पहिलोपटक सेयर बिक्री गर्नको लागि आइपिओ मार्फत सर्वसाधारणको लागि बिक्री खुला गर्दछ। यो आइपिओ खरिद गर्नका लागि मेरो सेयर खाताबाट खरिद गर्न सकिन्छ र खरिद गरेको पैसा डिम्याट एकाउन्टसँग लिङ्क गरिएको ब्याङ्क खाताबाट स्वतः कट्टा हुन्छ र उसको लागि तपाईले पैसा आफूले खरिद गर्न चाहे बराबरको पैसा भने आफ्नो ब्याङ्क एकाउन्टमा राख्नुपर्ने हुन्छ। र यसरी तपाईलाई सेयर एलोटमेन्ट भइसकेपछि तपाईले कम्पनीको सेयर खरिद गरिसकेपछि उक्त सेयर डिम्याट एकाउन्टमा गएर देखिन्छ। त्यसपछि सेकेन्डरी मार्केट यानि कि द्वितीय बजार। द्वितीय बजारमा कम्पनीले आइपिओ मार्फत सेयर बिक्री गरिसकेपछि संस्थाको वा व्यक्तिको स्वामित्वमा गइसकेपछि सेयरको खरिद बिक्री हुने बजार हो, जुन ब्रोकर कम्पनीमा खोलिएको ट्रेडिङ एकाउन्ट मार्फत हुन्छ र नेपालमा सार्वजनिक छुट्टीको दिन बाहेक आइतबारदेखि बिहिबारसम्म दिउँसो 11 बजेदेखि बेलुका 3 बजेसम्म नेप्से खुला हुने हुँदा सेयरको खरिद बिक्री गर्न त्यही समयमा गर्न सक्नुहुन्छ। यसरी सेकेन्डरी मार्केटबाट खरिद गरेको सेयरको भुक्तानी भने तपाईले ब्याङ्क एकाउन्टबाट ब्रोकर कम्पनीको खातामा जम्मा गरिदिनु पर्ने हुन्छ र भुक्तानी जम्मा गरिसकेपछि करिब 2 दिनभित्र तपाईको डिम्याट एकाउन्टमा खरिद गरेको सेयर देखिन्छ र उक्त सेयर तपाईको डिम्याट एकाउन्टमा देखिसकेको छ भने त्यसलाई तपाई सेकेन्डरी बजारमा बिक्री पनि गर्न सक्नुहुन्छ र आफ्नो डिम्याट एकाउन्टमा त्यसलाई के कति आयो, कसरी आयो भनेर भेरिफाई गर्न सक्नुहुन्छ। र तपाईले यसरी डिम्याट एकाउन्टमा खरिद गरेको आफूसँग भएको सेयरलाई बिक्री गर्नु पर्यो भने सेकेन्डरी मार्केटबाट बिक्री गरिसकेपछि मेरो सेयरबाट सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ र तपाईले मेरो सेयरबाट सेयर ट्रान्सफर गरिसकेपछि 2-3 दिनभित्र हजुरको ब्याङ्क खातामा ब्रोकर कम्पनीले स्वतः पैसा जम्मा गरिदिन्छ। अब साथीहरू, कुरा आयो कम्पनीसँग कति सेयर हुन्छन् र सेयरको मूल्य कसरी तोकिएको हुन्छ भन्ने कुरा। कम्पनीसँग कति सेयर हुन्छ भन्ने कुरा उक्त कम्पनीको पुँजीमा भर पर्दछ। मानौँ कुनै कम्पनीको पुँजी 1000 रुपियाँ छ भने उक्त कम्पनीले आफ्नो एक सेयर बराबरको मूल्य 1 रुपियाँ तोकेर 1000 किता पनि बनाउन सक्दछ भने आफ्नो एक सेयरको भ्यालु 100 रुपियाँ दिएर उसले 10वटा सेयर पनि बनाउन सक्दछ। यानि कि तपाईले कुनै पनि कम्पनीको 10 सेयर खरिद गर्नु पर्यो भने तपाईले 10 इन्टु 100 बराबर 1000 रुपियाँ तिरेर कम्पनीको सेयर खरिद गर्न सक्नुहुन्छ।